दर्शकवृन्द नमस्कार, माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यति बेला तपाईले दृश्यमा देखिरहनु भएको छ, यहाँनिर हामी अहिले टिचिङ हस्पिटल छौँ, महाराजगञ्ज भन्ने महाराजगञ्ज स्थित यो टिचिङ हस्पिटलमा छौँ र यहाँनिर एकदम तनावपूर्ण स्थिति सिर्जना भइरहेको छ। तनावपूर्ण स्थिति के कारण सिर्जना भइरहेको छ तपाईँले यो जान्नको लागि यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र यस घटनाको वास्तविकता के हो भन्ने कुराहरू हल्का बुझाउनको लागि तपाईँहरू सामु मैले लिएर आएको छु। एकजना रिपोर्टर हुन्छ सैगाली खबरबाट, उहाँले यो विषयवस्तुलाई पहिलेदेखि नै फलोअप गर्दै आइरहनु भएको छ। उहाँबाट बुझौँ के हो यो घटनाको वास्तविकता र किन यहाँ तनावग्रस्त अवस्था सिर्जना भइरहेको छ, यसबारेमा बुझौँ। नमस्ते, हजुरको अलिकति परिचय दिनुहोस्।
हजुर नमस्ते, मेरो नाम पूजा विश्वकर्मा, म चाहिँ सैगाली खबरमा आबद्ध छु।
सैगाली खबरमा यति बेला झडपको अवस्था सिर्जना भइरहेको छ, यहाँनिर के भइरहेको छ अलिकति भनिदिनुहोस्।
घटनाको सुरुवातबाट जानुपर्दा चाहिँ बालाजुमा एकजना भीम मगर हुनुहुँदो रहेछ। उहाँको चाहिँ दुईवटा गर्लफ्रेन्ड हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
जसरी उहाँको बर्थडे जुन दिन थियो त्योभन्दा अगाडि चाहिँ उहाँले एकजना शिवाकोटी गर्लफ्रेन्डलाई बोलाउनु भएको रहेछ र बर्थडेको दिन चाहिँ अर्को जेनी तामाङलाई बोलाउनु भएको रहेछ होइन।
हजुर हजुर
जेनी तामाङ त्यहाँ आइसकेपछि उहाँले चाहिँ अर्को गर्लफ्रेन्डलाई पनि देख्नुभएछ र उहाँ दुवैजना बिच सानो झगडा पनि परेछ होइन। झगडा परिसकेपछि अब उहाँ दुईजनाको बिच के के भयो त्यो चाहिँ अब तिनीहरूले नै जानुन् होइन। त्यो झगडा परिसकेपछि जेनीजी चाहिँ बाहिरबाट रोएर चाहिँ भित्र जानुभएको रहेछ। जसरी उहाँ रोएर भित्र गएपछि उहाँले चाहिँ एउटा सल लिएर गएको उहाँको स्थानीयहरूले बताउनु भएको थियो होइन। सल लिएर गइसकेपछि उहाँले चाहिँ बाथरुममा चाहिँ आत्महत्या गर्नुभयो भनेर भन्नुभएको छ।
हजुर।
तर उहाँको फ्यामिलीहरूले चाहिँ यो कुरा मान्नु भएको छैन। कसरी चाहिँ एउटा बाथरुममा चाहिँ एउटा केटीले होइन कसरी आत्महत्या गर्न सक्छ, त्यहाँ त कुनै ठाउँ पनि छैन भनेर भन्नुभएको थियो।
तपाईँ त यो खबरलाई होइन पहिलेदेखि नै फलोअप गरिरहनु भएको छ है, तपाईँको च्यानलबाट पनि यी खबरहरू आइरहेका छन्, त्यो कारणले गर्दा पनि म तपाईँलाई यिनी कुराहरू सोधिरहेको छु। अझ क्लियर रूपमा भनिदिनु होला, कहाँबाट सुरु गर्नु, थप सुरु गरिदिनु होला।
तब त्यो बर्थडेको कुरादेखि नै आइरहेछ। जसरी चाहिँ जेनीजी र भीमजी चाहिँ 1.5 वर्षदेखि लभ अफेयरमा हुनुहुँदो रहेछ होइन। र जुन शिवाकेटी जुन बहिनी हुनुहुन्थ्यो उहाँ दुवैजनालाई, जेनी र शिवाकोटी दुवैजनालाई थाहा रहेछ कि मेरो बोयफ्रेन्ड एउटै हो भनेर। त्यो थाहा हुँदाहुँदै पनि उहाँ दुईजनाले पहिलादेखि नै मेसेन्जरमा झगडा गर्नुहुँदो रहेछ होइन। दुवैजनाले आफ्नो बोयफ्रेन्डको मेसेन्जर युज गरेर दुवैजनाले मेसेजहरू गरेर चाहिँ झगडा गर्नुहुँदो रहेछ होइन। यसरी नै उहाँहरूको अब थाहा भइसकेपछि झगडाको सिर्जना भइसकेछ। झगडा परिसकेपछि उहाँले चाहिँ बाथरुममा गएर आत्महत्या गरेको भन्ने कुरा छ होइन। र जसरी
ए, बाथरुममा गएर आत्महत्या गर्नुभयो भन्ने कुरा छ, जो दुईजना मध्ये एकजना जसको नाम जेनी, हजुर जेनी तामाङजीले चाहिँ आत्महत्या गर्यो भन्ने कुरा छ, तर यहाँ चाहिँ आत्महत्या गर्यो भन्ने मान्नु भएको छैन है।
जेनी तामाङ मान्नु भएको छैन, किनभने सायद मैले पनि मान्दिनँ होला होइन। उहाँको शरीरमा धेरै दागहरू छ, उहाँको यस्तो कानमा पनि हानेर जस कुटेको जस्तो छ क्या, दागहरू धेरै छ र यो घाँटीमा पनि कुनै चक्कु प्रहार गरेको जस्तो छ होइन। र कसैले पनि मान्न सक्दैन, हेरेर चाहिँ मान्न सक्दैन कि यो आत्महत्या भनेर। त्यसैले
जस्तो यो मेडिकल रिपोर्ट आयो जुन है हस्पिटलबाट, आज टिचिङ हस्पिटलबाट यो रिपोर्ट आउन लगत्तै यो अवस्था सिर्जना भयो, यहाँहरूले मान्दै मान्नु भएको छैन। मेडिकल रिपोर्ट झुटो जस्तो लाग्छ तपाईँको विचारमा है?
अब मेरो विचारमा म एउटा डक्टर पनि होइन होइन। डक्टर भनेको भगवान् हो एक प्रकारको होइन। भगवान्ले कहिले पनि नराम्रो चाहिँ भन्न सक्नुहुन्न। उहाँले जे निकाल्नुभयो उहाँलाई नै थाहा होला होइन। उहाँले चाहिँ ह्याङ्गिङ केस चाहिँ निकाल्नु भएको छ, तर उहाँको फ्यामिलीले चाहिँ यो मान्नु भएको छैन, ह्याङ्गिङ नै होइन भन्नुभएको छ।
त्यो घटना हेर्दा फेरि समग्र 3 करोड नेपालीले के हो त भनेर अनुमान गर्ने जस्तो छ।
अनुमान गर्दा फोटो हेर्दाखेरि, उहाँको बडी हेर्दाखेरि, जुन फोटोहरूमा जुन दागहरू छ त्यो हेर्दाखेरि चाहिँ ह्याङ्गिङ जस्तो लाग्दैन होइन। उहाँले आत्महत्या गरेको चाहिँ हामी भन्न सक्दैनौँ।
हजुर हजुर। अनि जस्तो यहाँहरूले चाहिँ दोषी कसलाई ठहराइरहनु भएको छ, अपराधी कसलाई ठहराइरहनु भएको छ?
उहाँहरूले चाहिँ उहाँ जुन भीम मगर हुनुहुन्थ्यो उहाँलाई र उहाँको जुन अर्को शिवाकोटी गर्लफ्रेन्ड हुनुहुन्थ्यो उहाँलाई र अहिले जुन डक्टरले जुन रिपोर्ट निकाल्नुभयो डक्टरलाई पनि उहाँले दोषी ठान्नु भएको छ।
शङ्काको घेराउमा राखिरहनु भएको छ। जस्तो उनीहरू केही पावरको मान्छे हो, ठुलो मान्छे हो, कुनै राजनीतिक दलसँग सम्बन्धित केही छ?
होइन, त्यस्तो बुझ्दाखेरि चाहिँ उहाँसँग कुनै पावर छैन त्यस्तो खालको हुनुहुन्न उहाँ चाहिँ।
ए, पावर त्यस्तो छैन, तर डक्टरले राखेको जुन लिएको देखाएको रिपोर्ट चाहिँ गलत कसरी, मतलब गलत त नहुनु पर्ने है त्यसो भए?
डक्टरले निकालेको रिपोर्ट गलत होइन होला, किनभने फ्यामिली भनेको धेरै आक्रोशमा हुनुहुन्छ। किनभने उहाँले आफ्नो एउटा छोरीलाई गुमाउनु भएको छ होइन। छोरीलाई गुमाइसकेपछि पक्कै पनि सबैजना आक्रोश त हुने कुरा नै हुन्छ होइन। उहाँ अहिले रिसमा हुनुहुन्छ। जसरी बोयफ्रेन्डको बर्थडेमा जानुभएको थियो र बर्थडेमा गएको छोरी होइन एक्कासी यसरी मरेको भेटाउनुहुन्छ उहाँले भनेपछि पक्कै पनि रिस उठेर चाहिँ उहाँले यस्तो गर्नुभएको होला। सायद जहाँसम्म लाग्छ रिपोर्ट पनि खासै नराम्रो चाहिँ होइन होला, किनभने पहिला सामान्य झगडा चाहिँ परेको हुनसक्छ होइन। झगडा परिसकेपछि जसरी जेनीजी चाहिँ बाथरुममा जानुभएको थियो सल लिएर होइन, उहाँले सायद आत्महत्या पनि गरेको हुनसक्छ।
ए, त्यसो गर्दा आत्महत्या गरेको हो भन्ने अनुमान चाहिँ त्यसरी लगाइन्छ, सल लिएर गएको हिसाबले। तर चक्कुहरू दागहरू, चक्कुहरू पनि फेला परेको छ।
चक्कुहरूको दागहरू पनि छ, जस धारिलो वस्तुहरू पनि प्रयोग गरेको चाहिँ भन्नुहुन्छ होइन। किनभने जुन भीम जुन गाउँमा बस्नुहुन्थ्यो होइन, उहाँको स्थानीयहरूले चाहिँ भन्नुभएको छ कि त्यसरी मारिएको होइन, सानो झगडा चाहिँ भएको हो, हामीले बाहिरबाट सबै देखेको चाहिँ भन्नुभएको छ। जसरी सलिएको कुरा पनि उहाँहरूले नै हामीलाई बताउनु भएको होइन। सायद अब हुनसक्छ झगडा चाहिँ परेको हो उहाँहरूको चाहिँ, पछि गएर चाहिँ उहाँले आत्महत्या नै गर्नुभएको होला।
ए, आत्महत्या नै गर्नुभएको होला भन्ने चाहिँ एक किसिमको अनुमान अब चाहिँ लगाउन सकिने अवस्था छ। हुन्छ, तपाईँलाई समयको लागि धन्यवाद।
Thank you so much.
ल दर्शकवृन्द, सैगाली खबर अनलाइनबाट हुनुहुन्थ्यो उहाँ। यो घटनालाई पहिलेदेखि नै निहालिरहनु भएको छ, रिपोर्टिङ गरिरहनु भएको छ। थप जानकारीका लागि म तपाईँहरूलाई उहाँलाई तपाईँहरू सामु देखाएँ र एकैछिन म यतातिर पनि जान चाहेँ, यहाँनिर के भइरहेको छ यो बुझ्छु मैले।
यस्तो पनि तरिका हो।
दिदी नमस्ते, जस्तो तपाईँ त पीडित पक्षबाट हुनुहुन्छ है दिदी?
पीडित पक्षबाट मेरो नाम अम्बिका अर्याल, म मानव अधिकारको लागि महिला एकल महिला समूहको केन्द्रीय सदस्य।
हजुरको शुभ नाम? उता हेरेर बोलिदिनु होला।
तर बोल्दा बोल्दा स्वरै यस्तो भइसक्यो।
हजुर हजुर, ए सो त्यस्तो भइसक्यो है। अनि जस्तो अब दिदी यहाँनिर यो एउटा तपाईँहरू अन्यायमा परे भनेर भनिरहनु भएको छ, यो रिपोर्ट चाहिँ सरासर झुटो भन्ने कुराहरू गर्नुभएको छ, के होला जस्तो लाग्छ तपाईँलाई?
रिपोर्ट सिधै मैले घटनास्थलमा हेरेको एउटा मेरो दायित्व हो, मलाई जिम्मेवारीको दायित्व हो। म मानव अधिकार कर्मी भएको कारणले गर्दा मैले चाहिँ घटनास्थलमा गएर हेरेको घटना अनुसार रिपोर्ट आएन।
आएन है।
मैले हेर्नुभएको होला युट्युबहरूमा, बुधबारदेखिको मैले बोलेको छु यही बोली।
हजुर,
जब रिपोर्ट सही आउँदैन यसमा म लागि परेको छु। जब रिपोर्ट सही आउँदैन आन्दोलन चर्किनेछ र भीषण उग्र रूप लिनेछ भनेको थिएँ मैले।
जस्तो दिदी अब यो जुन छ नि, हजुर हजुर दिदी, अब यो जुन रिपोर्ट छ नि, अब डक्टरले नै यसमा केही चलखेल गर्यो जस्तो लाग्छ तपाईँको भनाइ?
अब चलखेलै गरेको जस्तो लाग्छ हामीलाई चाहिँ जहाँसम्म।
के कारण यस्तो गरियो होला त?
अब के कारण भन्न त अब के अरे डाक्टरको हातमा छ। जहाँसम्म हामीलाई विश्वास थियो उहाँले चाहिँ अस्ति शुक्रबार आएर हामीले बिहिबार आएर कुरा बुझ्दाखेरि हामी बिहिबार चाहिँ हामीले प्रशासनमा गएर पठाइदिनुहोस् भने नर्मली रिपोर्ट चाहिँ अब ऊ आइसकेको छ सुसाइड भनेर भन्नुभएको थियो होइन। त्यसपछि आएर यहाँ आयौँ। यहाँ टिचिङमा आएपछि भिसरा, स्वाब र रगतको चाहिँ रिपोर्ट ल्याबमा पठाउने हो प्रशासनले भन्यो। त्यसपछि हामी त्यहाँ गयो प्रशासनमा, तपाईँले चाहिँ यो रिपोर्ट छिटोभन्दा छिटो ल्याबमा पठाएर छिटोभन्दा छिटो गर्नुहोस् भने। आज हाम्रो पहलबाट लबिङबाट चाहिँ हामीले 3 बजे हामीले 3:30 बजे रिपोर्ट निक्ल्यो र चौकीमा गयौँ। चौकीमा जाँदा सुसाइड भनेर आयो। जुन मैले घटनास्थलमा हेरेको थिएँ त्यो अनुसारको मलाई चित्त बुझेको छैन र मलाई चित्त बुझेको छैन। भोलि रिपोर्ट आयो भने म उग्र रूप लिन्छु भनेकै थिएँ, हामीले लिइराखेको छौँ।
जस्तो अब यो कस्तो भयो भने एउटा सुनेको हल्ला है दिदी, यहाँनिर डक्टरलाई धेरै पैसा खुवाएर यो रिपोर्ट चेन्ज गर्न लगाइयो भन्ने कुराहरू पनि तपाईँहरूकै पक्षबाट मैले सुनिरहेको कुरा यहाँनिर के पैसा डक्टरलाई खुवायो होला नि त, के लाग्छ तपाईँलाई?
कहाँ बोक्ने मैले अहिले? अब त्यो किनभने मैले पनि एउटा मानव अधिकार कर्मी, मेरो जिम्मेवारीको दायित्वमा बसेर मैले काम गर्नुपर्छ, कानुनको दायरालाई टेकेर कुरा गर्नुपर्छ मैले। र कुनै मैले त्यो डक्टरलाई सिसी क्यामेरा पैसा दिनेलाई सिसी क्यामेरा पनि फिट गरिदिएको छैन, डक्टरलाई पनि लिनेलाई पनि मैले सिसी क्यामेरा फिट गरिदिएको छैन। त्यसैले म मौखिकको भरमा, हच्चाको भरमा म पैसा खायो भन्न चाहन्न, तर जेनी तामाङले न्याय पाउनुपर्छ, रिपोर्ट सही हुनुपर्छ भन्ने म यही चाहन्छु।
त्यसो भए दिदी अपराधी को हो त तपाईँहरूको नजरमा अपराधी?
अपराधी को भन्दा भीम मगर र रिना के अरे त्यो पर्मिना नगरकोटी नै हो।
जस्तो अब यस्तो केसहरूमा हामीले प्राय देखिने गर्छौँ नि त, ठुलो पावर भएको मान्छेहरूका संरक्षणमा रहेका व्यक्तिहरूलाई बचाउनको लागि यो कार्य गरिन्छ है, तपाईँहरूलाई के लाग्छ उनीहरूको पावर के हो, हैसियत के हो यो
हैसियत त अब हामीले पीडकलाई गएर हेर्न दिएका छैनन्। पीडक पक्षकोलाई अस्ति मैले विनायक हस्पिटलमा पनि मिडियाहरू आउनुभएको थियो, यो कुरा अलिकति राखेको थिएँ। किन प्रहरी प्रशासनहरूले चाहिँ पीडक पक्षसँग कुरा गर्न दिन्छ कि दिँदैन, पाउँछ कि पाउँदैन भनेर पनि मैले क्वेसन गरेको थिएँ होइन। र हामीले पीडक पक्षलाई हामीले भेटेका छैनौँ, देखेका छैनौँ। हामी जानुभन्दा अगाडि उहाँहरू भेटेर जानुहुन्छ, हामी आइसकेपछि जानुहुन्छ। त्यस्तो हिसाबले उहाँहरू आफ्नो मान्छे भेटिराख्नु भएको छ। त्यसैले गर्दा हामीले पीडक पक्ष कोही पनि भेटेका छैनौँ।
जस्तो अब तपाईँहरूले किटानी जारी त दिइसक्नु भएको होला होइन, प्रेमी र उहाँको अर्की प्रेमिका जो हुनुहुन्थ्यो,
दुरुसान भनेर हामीले मुद्दा जाहेरी गरेका छौँ।
दुईजनालाई त अहिले हिरासतमै हुनुहुन्छ उहाँहरू।
हजुर,
अब हिरासतबाट निकाल्ने तयारी पनि भयो होला यो रिपोर्ट सँगसँगै। निकालेको अवस्थामा अब के थप आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ या यही कुरालाई नै मानेर अगाडि बढ्नुहुन्छ?
हामी यसरी अहिले आज जुन रिपोर्ट सुन्यौँ, जुन अपेक्षा गरेका थियौँ, त्यो अपेक्षा पुरा नभएपछि आज यो ठाउँबाट चाहिँ हामी आन्दोलन सुरु गर्दैछौँ भने अब यो जिस्क्याएको जस्तो त भइहाल्छ नि। आज सायद मैले देखिनँ होला, थाहा पाइनँ होला, विमला तामाङको पनि न्यायको लागि 2 दिन उफ्रे होलान्, 3 दिनदेखि बसे होलान्, त्यसैले न्याय पाएन होला सायद। अब निर्मला पन्तको पनि त्यस्तै भयो होला, के कारणले भयो होला। त्यसै गरी सेलाउँदै गयो भने त पक्कै पनि न्याय पाउँदैन। हामी महिला मानवकर्मीहरूले चाहिँ जस्तै आज जेनीको न्यायमा जेनीलाई न्याय मागेर भोलि अर्को जेनी नमरोस्, मार्ने आँट नगरोस् कुनै पनि पुरुषले भन्ने उद्देश्य लिएर हामी यो अगाडि बढेको
जस्तो यो घटना चाहिँ जन्मदिनको दिनै घटेको थियो, प्रेमीको जन्मदिनको दिन है, र कस्तो हो त्यो अलिकति त्यहाँनिरको सिनारियो बताइदिनु न कसरी?
हो। जन्मदिन भनेर बोलाइएको प्रवीणा नगरकोटी चाहिँ 29 गते आएर बस्नुभएको रहेछ त्यो रुममा। 30 गते बर्थडे भयो।
ए म्याडम, बाहिर बाहिर जाउँ, बाहिर यहाँ बसेर यहाँ के फाइदा उहाँ बाहिर चाहिँ उहाँ हामी सहयोग गर्न जाउन सक्दैन।
बर्थडेको दिन चाहिँ उहाँलाई बोलाएको। यो झोला दिन आएको,
हामी यहाँ त के
सर
यो झोला दिन आएको म।
कुरा मिडियालाई हामी जति सुनाए पनि त्यो कहानी राम कहानी मात्रै हो त्यो।
होइन एकैछिन, ल ठिक छ।
तपाईँ उता सहयोग गर्नु।
दर्शकवृन्द, हामी यति बेला यो महाराजगञ्ज स्थित टिचिङ हस्पिटलमा छौँ। पीडित पक्षले आफ्नो कुराकानीहरू राख्नुभयो, कसरी यो अवस्था सिर्जना भयो, यो अवस्थासम्म पुग्नका लागि किन के गरियो त भन्ने कुराहरू, जुन चलखेलका कुराहरू आए ती कुराहरूलाई हामी तपाईँहरूमाझ राख्यौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।